ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो त्यो तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल, तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनुराग समितिको तर्फबाट मुद्दा दायर गरेका छौँ। त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भन्ने हामीले चाहिँ आशंका लागेको छ। आज हामी हिजो केपी ओली सरकारको पालामा नेपालमा गिरिबन्धु टी स्टेटको जग्गाको जुन नीतिगत अनियमितता भएको थियो त्यसमा संलग्न के अरे चाहिँ केपी ओली र त्यो उहाँको चाहिँ मन्त्री मण्डलमा रहेकी पद्मा अर्यालले जुन भ्रष्टाचार गर्नुभयो त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भन्ने हामीले चाहिँ आशंका लागेको छ। नीतिगत भ्रष्टाचार भयो भनेर देश दुनियाँ बुद्धिजीवी एनालाइसिस गर्ने सबै मान्छेले भन्नुभएको छ, त्यो भ्रष्टाचार छानबिन होस् भनेर आएका छौँ। अर्को चाहिँ भिजिट 2020 को नाममा जुन ढङ्गले के अरे करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भयो, तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनुराग समितिको तर्फबाट मुद्दा दायर गरेका छौँ। र अर्को चाहिँ नेपालमा जुन किसिमको कोरोनाको समस्या भइरहेको थियो त्यतिखेर जनता चाहिँ आहत चाहिँ समस्यामा चाहिँ एकदम समस्यामा रहिरहेका पीडित जनताहरूको चाहिँ लाई चाहिँ उपचार दिनुको साटो कता हो कता ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो त्यो तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल चाहिँ योगेश भट्टराई र पद्मा अर्याललाई चाहिँ कानुनी रूपको चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर छानबिन गरियोस् भन्ने उद्देश्यका साथ अनुराग समितिको तर्फबाट हामीले आज मुद्दा दायर गरेका छौँ।
पेपर छैन है।
हाम्रो के अरे चाहिँ दर्ता नम्बर हो
नाकमा हानेदेखि भागिराख्नु
आज हामी हिजो केपी ओली सरकारको पालामा नेपालमा गिरिबन्धु टी स्टेटको जग्गाको जुन नीतिगत अनियमितता भएको थियो त्यसमा संलग्न के अरे चाहिँ केपी ओली र त्यो उहाँको चाहिँ मन्त्री मण्डलमा रहेकी पद्मा अर्यालले जुन भ्रष्टाचार गर्नुभयो त्यो चाहिँ अख्तियारले अहिले छानबिन गरोस् र केपी ओली र चाहिँ पद्मा अर्याललाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेको छ भन्ने हामीले चाहिँ आशंका लागेको छ। नीतिगत भ्रष्टाचार भयो भनेर देश दुनियाँ बुद्धिजीवी एनालाइसिस गर्ने सबै मान्छेले भन्नुभएको छ, त्यो भ्रष्टाचार छानबिन होस् भनेर आएका छौँ। अर्को चाहिँ भिजिट 2020 को नाममा जुन ढङ्गले के अरे करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भयो, तत्कालीन मन्त्री योगेश भट्टराईलाई पनि कारबाही हुनुपर्छ भनेर हामीले अनुराग समितिको तर्फबाट मुद्दा दायर गरेका छौँ। र अर्को चाहिँ नेपालमा जुन किसिमको कोरोनाको समस्या भइरहेको थियो त्यतिखेर जनता चाहिँ आहत चाहिँ समस्यामा चाहिँ एकदम समस्यामा रहिरहेका पीडित जनताहरूको चाहिँ लाई चाहिँ उपचार दिनुको साटो कता हो कता ओम्नीको नाममा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार जुन गर्यो।
तत्कालीन केपी ओली लगायत ईश्वर पोखरेल, चाहिँ योगेश भट्टराई र पद्म अर्याललाई चाहिँ कानुनी रूपको चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर छानबिन गरियोस् भन्ने उद्देश्यका साथ अनरासुबीको तर्फबाट हामीले आज मुद्दा दायर गरेका छौँ।
नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन। यही उद्घोष गर्नका निम्ति आज हामी यहाँ उभिएका छौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले आज देशैभरि राष्ट्रघाती एमसीसीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यो कुरा तपाईहरूलाई जानकारी दिन चाहन्छु र हामी आज सांकेतिक रूपमा मात्रै यो आन्दोलनको उद्घोष गरिरहेका छौँ र हामी भनिरहेका छौँ, हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटोप्रति, हाम्रो नेपाली स्वाभिमानप्रति कसैले गिद्धे दृष्टि लागेका छन् भने बलभद्रका सन्तान हुन् नेपालीहरू। त्यसो भएको कारणले कोहीसँग झुक्न चाहँदैनन्। हिजो अङ्ग्रेजहरूसँग लडेर स्थापित भएका नेपालीहरू हुन्। त्यसो भएको कारणले हाम्रो देशभक्तिपूर्ण भावनालाई कसैले आघात पुर्याउन खोज्छ, कसैले ठेस पुर्याउन खोज्छ भने हामी वीर गोर्खाली पनि हौँ। यो कुरा चेतावनी दिनका निम्ति पनि हामी उभिएका छौँ। हामी हाम्रो आन्दोलन यस अर्थमा यहाँ उभिएर भनिरहेका छौँ। हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ। त्यसो भएको कारणले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सम्पूर्ण जनसङ्गठन आज देशैभरि उपस्थित भएर हामी यो कुराको विरोध गरिरहेका छौँ। आज हामी सबै राजनीतिक पार्टीहरूलाई पनि भन्न चाहन्छौँ, सबै अन्य जनसङ्गठनहरूलाई पनि भन्न चाहन्छौँ, राष्ट्रको मुद्दामा हाम्रो सिद्धान्तभन्दा पनि, हाम्रो झन्डाभन्दा पनि, हाम्रो देशको शीर्षभन्दा उच्च बनाउने काममा लाग्नु पर्दछ। हाम्रा हातहरू सहकार्य गर्न तयार छन्, हाम्रा सम्पूर्ण चेतनाहरू सहकार्य गर्नका निम्ति तयार छन्, तर हाम्रो राष्ट्रियतामाथि कसैले खलल पुग्ने काम गर्छ भने त्यसका विरुद्धमा नेपाली जनता उठ्नेछन्, त्यसका विरुद्धमा नेपाली तमाम लडाइँ लड्न तयार छन् भन्ने कुरा पनि राख्न चाहन्छु। र हाम्रो पार्टीले अस्ति मात्रै निर्णय गरेर आज काठमाडौँमा सम्पूर्ण जनसङ्गठनको तर्फबाट आज हामीले सांकेतिक रूपमा आन्दोलनको एमसीसीको विरोधमा यहाँ उभिने निर्णय गरेका छौँ र हामीले राष्ट्रघाती एमसीसी नस्वीकार्ने कुरा गरेका छौँ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई पनि यस्तो राष्ट्रघाती एमसीसी किमार्थ स्वीकार्य छैन नेपाली जनताहरूलाई। यो नेपाली जनताको भावनामा ठेस पुर्याउने काम नगरियोस् भनेर हामी उद्घोषका साथ यहाँ उभिएका छौँ र हाम्रो पार्टीले
गर्ने नाउँमा आयो, त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले। एमसीसीको नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशवासीको बुट बचाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाईँ गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसीसीलाई नो एमसीसी, आउन नदिने एमसीसी भन्ने घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्नोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैनौ भन्ने कुरो याद दिलाउन चाहन्छु। त्यसो भएकोले म भन्न चाहन्छु, बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा सङ्घ नेपाल, आम विद्यार्थीहरू, आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ, अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसिसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुनेछौँ। र माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, मान्नेहरूलाई, तपाईँहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसिसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईँहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईँहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसिसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसिसी लागू हुने छैन। एमसिसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसिसी होइन, एमसिसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरी गर्नेहरूको बङ्गारा झार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमालेमा भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलाउँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। अभिवादन।